आईसीसी टी20 विश्वकप एसिया छनौट तथा इस्ट प्यासिफिक छनौटको सुपर सिक्समा नेपालले आज घरेलु टोली ओमानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। सुपर सिक्स चरणमा दुई खेल जितिसकेको नेपालका लागि आजको खेल विश्वकप छनौटको निर्णायक रहेको छ। सुपर सिक्समा नेपाल र ओमानको समान 6 अङ्क छ, तर ओमान रन अन्तरले शीर्ष स्थानमा छ। नेपालले अन्तिम खेलमा शुक्रबार सामाओसँग खेल्नेछ। ओमानलाई हराएमा नेपालको आगामी टी20 विश्वकपमा पक्का हुने मात्र होइन, छनौट उपाधिकै नजिक पुगेको छ। नेपाल समग्रमा तेस्रो र लगातार दोस्रो पल्ट टी20 विश्वकप खेल्ने अभियानमा छ। नेपाल र ओमान बीचको खेल दुई उत्कृष्ट टिम बीचको भिडन्त मानिएको छ। आज यी दुईमध्ये एकको अपराजित यात्रा टोडिनेछ। ओमानलाई घरेलु मैदान र वातावरणको फाइदा छ, तर अल अमिरात स्थित ओमान क्रिकेट एकाडेमीमा खेल हुँदा समर्थक नेपालकै बढी हुने पक्का छ। इतिहास हेर्ने हो भने हेड टु हेडमा ओमान भन्दा नेपाल धेरै अगाडि छ। यी दुई टिम बीच अहिलेसम्म भएका 7 खेलमा नेपालले 5 र ओमानले 2 खेल जितेका छन्। यद्यपि ओमानको लयलाई हेर्ने हो भने विगतका नतिजाले सायदै यी दुवै टिमलाई फरक पार्नेछ।